मत्तीको सुसमाचार 27 अध्यायको 51 पदबाट आज हामी परमेश्वरको वचन सिक्नेछौँ। मत्ती 27 अध्यायको 51 पद, त्यहाँ यसरी लेखिएको छ, त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो। फेरि पढ्न चाहन्छु, त्यसै घडी मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्यातियो। जब प्रभु यीशु ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो, मन्दिरमा जुन छेक्ने बार थियो, परमेश्वरको उपस्थितिमा जानको निम्ति जुन पर्दा लगाइएको थियो, त्यो पर्दा चाहिँ माथि टुप्पाबाट तल फेदसम्म च्यातिएको छ। अङ्ग्रेजीमा बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ, हेर भन्ने शब्द। The veil of the temple of the holy of holies was torn into two from top to bottom. यो चाहिँ माथिबाट च्यातिएको छ, तलबाट होइन त। प्रभु येशूलाई गेत्समनी बगैँचामा उहाँको चेलाहरूमध्ये एकजनाले धोका दिएका थिए। त्यसपछि येशू ख्रीष्ट पक्राउ पर्नुभयो। उहाँलाई कैयाफा नामक प्रधान पुजारीको दरबारमा लगेर राखेका थिए, एउटा कोठामा थुनेर राखेका थिए। त्यसपछि उहाँलाई सिपाहीहरूको जिम्मा लगाएको छ, जसले येशू ख्रीष्टको खिल्ली उडाएको छ र उहाँको गिल्ला गरेको छ। प्रभु येशू ख्रीष्ट निर्दोष हुनुहुन्छ भन्ने कुरो चाहिँ पिलातुसलाई पनि थाहा थियो। तर पिलातुसलाई येशू ख्रीष्ट निर्दोष छ भन्दा भन्दै पनि थाहा हुँदा हुँदै पनि पिलातुसले येशू ख्रीष्टलाई चाहिँ क्रुसमा मृत्युदण्ड दिनको निम्ति चाहिँ उसले चाहिँ पारित गरेको छ, क्याबिनेटमा उसले पारित गरेको छ। प्रभु येशूलाई रोमीहरूले क्रुसमा टाँगे र यसमा यहुदीहरूले साथ दिएको थियो। प्रभु येशू परमेश्वर हुनुभएर पनि मानिसको रूपमा अवतार हुनुभयो र उहाँ 100% मानिस र 100% परमेश्वर अथवा ईश्वर हुनुहुन्थ्यो। है, 100% God, 100% man, God hyphenated man भन्छ है। र यहाँनिर बिहोल्ड भन्ने जुन शब्द छ, हेर भन्ने शब्द छ, यो शब्द जब जब बाइबलमा प्रयोग भएको छ तब तब यो शब्दले चाहिँ एकदमै अचम्म कुराहरू, स्पेक्टेकुलर कुराहरू, एकदमै अचम्मको कुराहरू चाहिँ यसले चाहिँ प्रकट गरेको छ। जहाँ जहाँ यो शब्द बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ, हामी यो बिहोल्ड भन्ने शब्दलाई पहिला हामी विचार गर्नेछौँ। यो शब्दले जहिले पनि ईश्वरीय प्रकाशलाई र ईश्वरीय सञ्चारलाई अर्थात् कम्युनिकेसनलाई चाहिँ यसले चाहिँ विशेष किसिमले प्रकट गरेको छ। यसकारण जुन ठाउँमा चाहिँ हेर भन्ने शब्द अथवा अङ्ग्रेजीमा बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ, त्यो शब्द भेटाउने बित्तिकै काहीँ न काहीँ परमेश्वरले पृथ्वीमा भएका मानिसहरूलाई केही न केही प्रकाश दिनुभएको छ, अर्थात् परमेश्वरले केही न केही सन्देश दिनुभएको छ भन्ने कुरो चाहिँ हामी बुझ्न सक्छौँ। मत्ती 1 अध्यायको 20 पदमा त्यहाँ पनि बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ, हेर भन्ने शब्द प्रयोग गरेको छ है। त्यहाँनिर चाहिँ मरियमको गर्भमा भएको बालक चाहिँ पवित्र आत्माबाट हुन आएको हो है भनेर चाहिँ उहाँले सन्देश दिँदै हुनुहुन्छ। युसुफलाई परमेश्वरले सन्देश दिँदै हुनुहुन्छ, तिमीले मरियमलाई आफ्नो श्रीमतीको रूपमा लैजानको निम्ति तिमी नआत्तिनु, किनभने ऊ चाहिँ पवित्र आत्माद्वारा चाहिँ गर्भवती भएको छ। यसकारण मरियमको कोखमा भएको जुन बालक छ त्यो चाहिँ पवित्र आत्मा स्वयंबाट चाहिँ हुन आएको हो, उहाँको छत्र छायामुनि हुन आएको हो भन्ने कुरो परमेश्वरले युसुफलाई एउटा प्रकाश दिनुभएको छ। र उहाँ चाहिँ को हुनुहुनेछ भन्दाखेरि चाहिँ उहाँ चाहिँ संसारका उहाँ चाहिँ मुक्तिदाता भएर जन्मिनु हुनेछ भन्ने कुरो चाहिँ एउटा सन्देश दिनुभयो। त्यसले बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ। मत्ती 3 अध्यायको 16 पदमा पनि जब प्रभु यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिनुभयो र पानीको बप्तिस्मा दिएर जब पानीबाट उहाँ निस्किनुभयो तब चाहिँ त्यहाँनिर पनि परमेश्वरले एउटा प्रकाश दिनुभएको छ, परमेश्वरले एउटा सन्देश दिनुभएको छ। यहाँ यसरी लेखेको छ, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भन्ने सन्देश परमेश्वर दिनुभयो। परमेश्वर बोल्नु भएको थिएन, 400 वर्षसम्म परमेश्वर बोल्नु नै भएको थिएन, तर अब परमेश्वर बोल्नु भएको छ। स्वर्गबाट परमेश्वर बोल्नु भएको छ, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भन्ने उहाँले त्यो सन्देश दिनुभएको छ। मत्ती 17 अध्यायको 5 पदमा पनि जब प्रभु यीशु ख्रीष्टको रूप परिवर्तन भएको थियो त्यति बेला 3जना चेलाहरू थियो।
यूहन्ना थियो, पत्रुस थियो, याकुब थियो। यी तिनै चेलाको अगाडि परमेश्वर बोल्नुभएको छ, यिनी मेरो प्रिय पुत्र हुन् भन्ने त्यहाँ पनि परमेश्वरले सन्देश दिनुभएको छ, जससँग म अति प्रसन्न छु भन्ने कुराहरू। र मत्ती 28 अध्यायको 20 पदमा पनि बिहोल्ड भन्ने शब्द प्रयोग गरेको छ। हेर भन्ने कुरा, हेर जगतको अन्तसम्म म तिमीहरूको साथमा छु भन्ने कुराहरू उहाँले त्यो प्रकाश दिनुभएको छ। भन्नुको अर्थ चाहिँ अब हामी एक्लै छैनौँ है, हामीसँग चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ बताउँदछ। अब यहाँ पर्दाको बारेमा हामी हेर्दैछौँ। पर्दा चाहिँ टुप्पादेखि लिएर फेदसम्म च्यातियो भन्ने कुराहरू। यहाँ पर्दा भन्नाले चाहिँ महापवित्र स्थानको पर्दा भनी जनाउँछ। तपाईँले यहाँ हेर्नुहोस् है, नक्सामा राम्रोसँगले हेर्नुहोस्। यो चाहिँ पुरानो करारमा मोसाले बनाएको एउटा टबरनेकल हो, वासस्थान हो। यो वासस्थानमा चाहिँ यहाँ तीनवटा भागहरू हुन्थ्यो। यो चाहिँ आँगन भन्छ। आँगनमा दुईवटा कुराहरू छ, एउटा चाहिँ वेदी छ र एउटा चाहिँ यहाँनिर बाटा छ, पानी राख्ने बाटा। र यहाँनिर यो पवित्र स्थान हो। यहाँ तीनवटा चिजहरू छ। यो सुनको वेदी हो, यो सुनको सामदान हो, या सुनको टेबल हो, यो चाहिँ रोटी राख्ने। र यसलाई पनि पर्दाले छेकेको छ। तर यहाँ चाहिँ प्राय लेबीहरू प्रत्येक दिन यहाँ आएर परमेश्वरको सेवा गर्थे। यो चाहिँ महापवित्र वासस्थान हो। यो महापवित्र वासस्थान भएको कारणले गर्दाखेरि यहाँनिर चाहिँ यो ठाउँमा जानको निम्ति यहाँ पनि पर्दा लगाएको छ र यहाँ चाहिँ कोही पनि जान पाउँदैन थियो। यहाँ चाहिँ यो पर्दा लगाएको छ। हामी यो पर्दाको बारेमा हेर्दैछौँ, यो पर्दा कसरी च्यातिएको छ र यो पर्दा परमेश्वरले किन यहाँ हाल्नु भन्नुभयो भन्ने कुरो अब हामी पढ्दै जान्छौँ, है त। यसकारण मन्दिरको पर्दा च्यातियो भनेको चाहिँ यो पर्दा च्यातिएको, यो पर्दा होइन, यो पर्दा च्यातिएको। परमेश्वरको उपस्थितिमा जाने त्यो छेक्ने बार, त्यो पर्दा चाहिँ च्यातिएको छ। यसकारण महापवित्र स्थानको पर्दाले के सङ्केत गर्थ्यो भन्दाखेरि चाहिँ राम्रोसँग सुन्नुहोस् है। अब यो पर्दाले के गर्थ्यो भन्ने कुराहरू, पर्दाले पवित्र र महापवित्र स्थानलाई अलग गर्ने काम गरेको छ। यो दुईटा भाग छुट्याएको छ, हेर्नुहोस् है त, यो दुईटा भाग छुट्याएको छ। यो पर्दाले चाहिँ पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउने काम गरेको छ। नेपालीमा विभिन्न शब्दहरू त्यहाँनिर हामी पाउँदैनौँ, यसकारण यहाँ मन्दिर मात्र भन्ने शब्द चाहिँ प्रयोग गरेको छ। तर ग्रिकमा दुईवटा हामी शब्दहरू पाउँछौँ। त्यो दुईवटा शब्दहरू के हो भन्दाखेरि एउटा चाहिँ हेरोइन भन्ने शब्द हो। हेरोइन भन्ने शब्द भनेको चाहिँ यो पुरै मन्दिरको ठाउँ है, यो सबै मन्दिरको ठाउँ कम्प्लेक्सलाई, कम्पाउन्डलाई नै हेरोइन भन्ने शब्द प्रयोग गरेको छ। अर्को शब्द चाहिँ नाओस भन्ने शब्द प्रयोग गरेको छ। यो नाओस भनेको चाहिँ मन्दिरको यो भाग मात्रै हो, महापवित्र वासस्थान। यसकारण यहाँनिर चाहिँ जुन पर्दा च्यातिएको छ यो चाहिँ पुरै मन्दिरको पर्दा होइन, तर यो नाओसको पर्दा चाहिँ यो भित्र, किनभने परमेश्वर चाहिँ यो भित्र चाहिँ वास गर्नुहुन्थ्यो र यो भित्र जाने यो छेक्ने बार चाहिँ अब सदाको लागि च्यातिएको छ भन्ने कुरो चाहिँ बताएको छ। हेर्नुहोस् है त, यसको धेरै प्रतीकहरू हामी पाउँछौँ अथवा सिम्बोलहरू हामी पाउँछौँ। केले के गर्दछ? परमेश्वर है, पर्दाले चाहिँ परमेश्वर र मानिसको अलग भएको कुरालाई जनाउँछ। यो पर्दा छेक्ने बार पापको कारणले भएको, जसको कारणले गर्दाखेरि परमेश्वर र मानिसलाई छुट्याएको छ। जब मान्छेले परमेश्वरको विरोधमा पाप गरेको छ तब मानिस कुनै पनि मूल्यमा परमेश्वरको जान सकेन र परमेश्वर आफै पनि मानिसको आउन सक्नु भएन, किनभने मानिसकोमा पाप थियो र परमेश्वर अति पवित्र हुनुहुन्थ्यो र यो पाप र पवित्रता कहिले पनि मिलन हुँदैन थियो। त्यही भएर चाहिँ परमेश्वरले बिचमा छेक्ने बार राखिदिनु भयो, त्यो पर्दा राखिदिनु भयो। पर्दाले मानिसलाई परमेश्वरको उपस्थितिमा जान निषेध गरिएको छ भन्ने कुरो जनाउँछ। यसकारण मानिस चाहिँ पुरानो करारमा कहिले पनि परमेश्वरको अगाडि चाहिँ जान सक्दैन थियो, किनभने मानिस पापी थियो। पर्दाले मानिस कहाँ जान एक मध्यस्थकर्ताको आवश्यकता छ भन्ने कुरो चाहिँ जनाउँछ, अर्थात् प्रधानमन्त्री अथवा प्रधान पुजारी, है त। यसकारण यो ठाउँमा जानका निम्ति चाहिँ वर्षमा एकचोटि जानु पर्थ्यो। सारा मानिसको पापको प्रायश्चितको निम्ति वर्षमा एकचोटि मात्रै जानु पाउँथ्यो र त्यो पनि मानिस जानु पाउँदैन थियो। परमेश्वरले छान्नु भएको व्यक्ति प्रधान पुजारी मात्रै यहाँ नुहाइधुवाइ गरेर आफ्नो पवित्र पोसाक लगाएर त्यसपछि चाहिँ आफ्नो पहिला शुद्धिकरण गरेर त्यसपछि अरू मानिसको पापको प्रायश्चित गर्नको निम्ति चाहिँ त्यहाँनिर चाहिँ वर्षमा एकचोटि मात्रै जानु पाउँथ्यो। यसकारण यहाँनिर चाहिँ पर्दाले परमेश्वरका जान एक मध्यस्थकर्ताको आवश्यकता छ भनी जनाउँछ, अर्थात् प्रधान पुजारी। प्रधान पुजारीले परमेश्वर र सर्वसाधारण मानिसको बिचमा मध्यस्थताको काम गर्थे। कुनै पनि मानिसहरू जान पाउँदैन थियो र परमेश्वर पनि आउन सक्नु हुँदैन थियो। यसकारण पुजारीले चाहिँ यता जाने काम र यता जाने काम गर्थे। प्रत्येक वर्ष प्रधान पुजारी महापवित्र वासस्थान अथवा पवित्र स्थानमा गएर चाहिँ आफ्नो मानिसहरूको पापको प्रायश्चित गर्थ्यो। तर मन्दिर च्यातिएको छ, हेर्नुहोस् है त, मन्दिरको पर्दा के भएको छ त? च्यातिएको छ। यो चाहिँ यहाँनिर प्यासिभ वर्ड प्रयोग गरेको छ, the veil of the temple was torn. है, यहाँनिर चाहिँ प्यासिभ शब्द प्रयोग गरेको छ अथवा भोइसमा प्रयोग गरेको छ। नेपालीमा चाहिँ कर्म वाच्य भन्ने रहेछ, भन्दो रहेछ है। प्राय यो प्यासिभ भोइस पर्दा प्रयोग गर्दाखेरि चाहिँ कुनै न कुनै एउटा एजेन्ट चाहिन्छ, अर्थात् त्यसलाई चाहिँ कुनै एकजना सपोर्टिभ व्यक्ति चाहिन्छ भन्नु खोजेको है। अङ्ग्रेजीमा लेखेको छ, normally when we use passive voice we have an agent. उदाहरणको लागि है, for example, he was beaten by king. हेर्नुहोस् है त, त्यो व्यक्तिलाई राजाले कुटपिट गर्नुभयो, त्यहाँनिर चाहिँ सपोर्टिभ व्यक्ति, त्यो व्यक्तिलाई राजाले कुटपिट गर्नुभयो भन्ने कुराहरू। अर्को उदाहरणको लागि, car was driven by a driver. कारलाई कसले कुदाइरहेको थियो? ड्राइभरले। कार पनि छ, नाउन छ, तर त्यहाँनिर चाहिँ प्यासिभ भोइसमा लेख्ने भने चाहिँ त्यहाँनिर चाहिँ एजेन्ट अथवा उसको सपोर्टिभमा अर्को एउटा व्यक्ति पनि प्रयोग गरेको छ। यसकारण चाहिँ यो प्यासिभ भोइस है के चाहिन्छ? एउटा एजेन्ट चाहिन्छ अथवा कर्मवाच्यमा चाहिँ कार्यकर्ता चाहिन्छ भन्नु खोजेको। तर यहाँनिर हामीले जुन 27 अध्यायको 51 पद पढ्यौँ, त्यो 27 अध्यायको 51 पदमा चाहिँ त्यहाँनिर चाहिँ यो प्यासिभ भोइसमा भएको भए तापनि त्यहाँनिर चाहिँ के छ भन्दा त्यो चाहिँ एजेन्ट छैन, त्यहाँनिर त्यो चाहिँ सपोर्टिभ व्यक्ति छैन, यो चाहिँ परमेश्वर आफैले नै पहल गर्नुभएको छ भन्ने कुरो चाहिँ त्यहाँनिर बताएको छ। धर्मशास्त्रमा जुन ठाउँमा एजेन्ट छैन है, त्यसलाई चाहिँ ईश्वरीय प्यासिभ भनिन्छ है त, अथवा डिभाइन प्यासिभ भनिन्छ। यहाँनिर चाहिँ एजेन्ट कहीँ पनि उल्लेख गरेको छैन। यसकारण यो पर्दा च्यात्ने काममा चाहिँ त्यहाँनिर प्यासिभ भोइसमा प्रयोग गरे तापनि त्यहाँ चाहिँ कुनै व्यक्तिले आएर च्यात्यो, पर्दालाई कुनै व्यक्तिले च्यात्यो भन्नुको साटामा चाहिँ त्यहाँनिर चाहिँ कुनै व्यक्ति भन्ने शब्द नै छैन, पर्दा च्यातियो भन्ने कुरो मात्रै उल्लेख गरेको छ। यसकारण यो चाहिँ कहाँबाट भएको भन्दा यो चाहिँ माथिबाट नै भएको हो भन्ने कुरो चाहिँ हामी यहाँनिरबाट बुझ्न सक्छौँ। अर्को शब्दमा भन्नुपर्दा परमेश्वर आफैले नै यो पर्दालाई च्यात्ने काम गर्नुभएको छ। जब प्रभु यीशु ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो तब परमेश्वर आफैले नै के गर्नुभयो त? यो पर्दालाई च्यात्ने काम गर्नुभएको छ। परमेश्वर आफैले नै यो पर्दाको थालनी गर्नुभएको थियो। हेर्नुहोस् है त, अहिले परमेश्वर आफैले च्यात्दै हुनुहुन्छ, तर यो काम चाहिँ धेरै वर्ष अगाडि नै यो काम चाहिँ परमेश्वरले नै सुरु गर्नुभएको थियो। पर्दा लगाउने काम, छेक्ने काम, मानिसले आउनु पाउँदैन, मानिसले पाप गरेको छ र मानिसमा पाप भएको कारणले गर्दाखेरि मानिस कहिले पनि परमेश्वरमा आउन सक्दैन। यसकारण यहाँसम्म मात्रै अड्किनुपर्छ। यहाँ चाहिँ के छ? पर्दा छ। यो पर्दाभित्र पस्नु पाउँदैन। जो पस्छ र जो पर्दालाई मात्रै छुन्थ्यो त्यो मान्छे पनि मर्थ्यो, कोही पनि आउन पाउँदैन थियो। परमेश्वरले मोशालाई भन्नुभयो, तिमीले एउटा पवित्र वासस्थान बनाउनु र सर्वसाधारण मानिस र परमेश्वरको बिचमा एउटा छेक्ने बार अर्थात् पर्दा बनाउनु, त्यसले पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याओस्। जब प्रभु येशू चर्को स्वरमा कराएर आफ्नो प्राण त्याग्नुभयो तब परमेश्वर आफैले बनाउनु भएको यो पर्दा परमेश्वर आफैले नै टुप्पाबाट चाहिँ फेदसम्म चाहिँ उहाँले के गरिदिनु भयो त? च्यातिदिनु भयो। पुरै मजाले च्यातिएको छ। यसलाई अनुवाद गर्दा चाहिँ परमेश्वर आफैले नै यो पर्दालाई च्यात्नु भएको हो भन्ने कुरो चाहिँ हामी थाहा पाउँछौँ। अब यो च्यात्नु भन्ने शब्द है, अघि हामीले बिहोल्ड भन्ने शब्दको अर्थ खोलेको थियौँ। अब यो च्यात्नु भन्ने टियरिङ भन्ने शब्द है, हामी यसलाई चाहिँ यसको अर्थ खोल्नेछौँ। च्यात्नु भन्ने शब्दको अर्थ कुनै प्रकाश दिने वा एउटा माध्यम हो है त। यो चाहिँ रेभुलेटरी, यो चाहिँ डिभाइस भन्छ। जहाँ जहाँ धर्मशास्त्रमा च्यात्नु भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ चाहिँ केही न केही स्वर्गीय दर्शन अथवा प्रकाशको कुराहरू हामी पाउँछौँ। जस्तै मर्कुस 1 अध्यायको 10 पदमा जब प्रभु यीशु ख्रीष्ट पानीको बप्तिस्मा लिएर उहाँ उठ्नुभयो, त्यहाँ लेखिएको छ स्वर्गीय च्यातियो भनेर। स्वर्गीय च्यातियो र परमेश्वरको आवाज आयो, परमेश्वरको सन्देश आयो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु भन्ने कुराहरू है। यसकारण चाहिँ यो च्यातिनु भन्ने शब्दले के देखाउँछ भन्दाखेरि एउटा कुनै न कुनै प्रकाश स्वर्गबाट आएको कुराहरू हामी थाहा पाउँछौँ। यसले मर्कुस 1 अध्यायको 10 पदमा चाहिँ प्रभु यीशु ख्रीष्ट पानीबाट बप्तिस्मा लिएर निस्किनु भए पश्चात चाहिँ स्वर्ग च्यातियो भन्ने कुरा चाहिँ त्यहाँनिर बताएको छ। र पवित्र आत्मा ढुकुरको रूपमा उहाँमा ओर्ली आउनुभयो र यस्तो आवाज आयो, यिनी मेरो प्रिय पुत्र हुन् जससँग म अति प्रसन्न छु। यो पहिलो ठाउँ हो जहाँ सबैभन्दा ठुलो प्रकाश दिएको छ, हैन। यति बेलासम्म हामी कसैलाई पनि थाहा थिएन परमेश्वर एक हुनुहुन्छ, तर परमेश्वरको चाहिँ तीनवटा व्यक्तित्वहरू छ भन्ने कुराहरू, त्रिएक परमेश्वर भन्ने कुरो कसैलाई पनि थाहा थिएन। तर जब यो प्रकाश दियो त्यसपछि मात्रै थाहा भयो कि परमेश्वर चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ, एक परमेश्वर तर तीनवटा व्यक्तित्वहरू। परमेश्वरको आवाजले के भएको छ त? स्वर्ग च्यातिएको छ। यो चाहिँ कहिले पनि हामीले बिर्सिनु हुँदैन। त्यहाँ प्रकाश दिएको छ। च्यातिनु भन्ने शब्द ग्रिक भाषामा दिने एउटा माध्यम हो। एउटा माध्यम, च्यातिनु भनेको चाहिँ त्यो एउटा माध्यम हो। केही न केही अब घटना घटेको छ है, अथवा परमेश्वरले केही न केही प्रकाश दिन लाग्नु भएको छ भन्ने सत्यता हामी बुझ्छौँ। यशायाह 48 अध्यायको 21 पदमा पनि त्यहाँ च्यातिनु भन्ने शब्द यसरी प्रयोग गरेको छ, उहाँले तिमीहरूलाई मरुभूमिबाट भएर जानुहुँदा परमेश्वर तिमीहरूको बीचमा हुनुभयो भन्ने कुराहरू। You were not alone in the wilderness. तिमीहरू एक्लै थिएनौ। जब तिमीहरू मरुभूमिमा यात्रा गरिरहेको थियौ त्यहाँ को हुनुहुन्थ्यो? परमेश्वर तिमीहरूसँग हिँड्नुभयो भन्ने कुराहरू बताइरहेको छ। मत्ती 27 अध्यायको 54 पदमा के भएको छ? एकदम राम्रो घटना घटेको छ त्यहाँनिर। जब गफ्तान यीशु ख्रीष्टको मृत्यु भयो, अब मृत्यु भइसकेपछि त्यहाँनिर रोमी कप्तान थियो, उसँग थुप्रै मानिसहरू थियो। तिनीहरूले के देखे त? बुझेन, यीशुको लासलाई रुङ्ने मान्छेहरू थियो। तिनीहरूसँग यीशुलाई रुङ्नेहरूले भूकम्प र त्यहाँ भएको घटना देखे, अर्थात् मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातिएको देखे। तब तिनीहरू अति नै भयभीत भएर तिनीहरूले यसो भन्न लागे, यिनी साँच्चै नै परमेश्वरको पुत्र रहेछ भन्ने कुराहरू। यो कसले गवाई दिएको भन्दाखेरि चाहिँ यो चाहिँ रोमी सिपाही र रोमी कप्तानले गवाई दिएको। जब पर्दा च्यातियो है, यहाँनिर जुन च्यातिने भन्ने शब्द प्रयोग गरेको छ, पर्दा च्यातिएको कुरा देख्यो उनीहरूले, सबै घटनाहरू देख्यो, तब उनीहरूले थाहा पायो। बल्ल त्यति बेला उनीहरूले एउटा प्रकाश पायो। के प्रकाश पायो भन्दाखेरि चाहिँ he is somebody है, त्यो व्यक्ति चाहिँ परमेश्वरको पुत्र रहेछ भन्ने कुरो तिनले त्यो प्रकाश पायो। टुप्पादेखि फेदसम्मले के सङ्केत गर्छ? From top to bottom signifies है। हेर्नुहोस् है, यो मन्दिर 60 फिट अग्लो थियो, 60 फिट अग्लो थियो र 30 फिट चौडाइ थियो। हामीले जहिले पनि पर्दा काट्दाखेरि तलबाट काट्छौँ, किन माथि चढेर भ्याउँदैन, यसलाई हामी तलबाटै काट्छौँ। तर यो पर्दा चाहिँ तलबाट काटिएको छैन, यो पर्दा चाहिँ माथिबाट चिरिएर आएको छ, 60 फिट अग्लो। प्रत्येक बिहान मानिसले उठ्ने बित्तिकै तिनीहरूले घामलाई भन्दा पनि मन्दिरबाट त्यो सुनमा टल्किएको घाम चाहिँ तिनीहरूले यसरी हेर्नु पर्थ्यो, त्यस्तो अग्लो थियो, सबैले देख्न सक्थ्यो सजिलैसँगले। यहाँ हेर्नुहोस् त, मन्दिर 60 फिट अग्लो र 30 फिट चौडाइ थियो। यदि हामीले त्यो पर्दालाई च्यात्नु परेमा हामीले फेदबाट च्यात्ने थियौँ। तर यहाँ लेखकले पवित्र आत्माको प्रेरणामा यसरी लेखेका छन्, जब यीशुले अन्तिम शब्द बोलेर आफ्नो प्राण त्याग्नुभयो तब मन्दिरको पर्दा जसले पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याएको थियो त्यो टुप्पादेखि फेदसम्म च्यातियो भन्ने कुरो बताएको छ। टुप्पादेखि फेदसम्मले के सङ्केत गर्छ त भन्दाखेरि चाहिँ यसले यही सङ्केत गर्छ कि परमेश्वर आफैले नै त्यो पर्दा च्यात्ने पहल गर्नुभयो। किनभने मानिसले आफ्नो मुक्तिको निम्ति सबै किसिमको धर्म कर्महरू प्रयोग गरिसकेको थियो र मानिस कुनै पनि मूल्यमा मानिसले गरेको धर्म कर्म परमेश्वरको अगाडि ग्रहणयोग्य भएन। मानिस कदापि परमेश्वरको नजिक जान नसक्ने भयो। यसकारण चाहिँ मानिसलाई मुक्ति दिने काम पनि परमेश्वर आफैले त्यो पहललाई चाहिँ सुरु गर्नुभयो। यसकारण जुन छेक्ने बार थियो त्यो छेक्ने बार सबभन्दा पहिला परमेश्वरले के गर्दै हुनुहुन्छ त? त्यो छेक्ने बारलाई आफैले नै च्यातेर चाहिँ सबभन्दा पहिला चाहिँ मानिस जातिको निम्ति चाहिँ परमेश्वरको आउनको निम्ति चाहिँ उहाँले ढोका खोल्दै हुनुहुन्छ। त्यो च्यातेर अब चाहिँ तिमीहरू टाढो छैन, अब तिमीहरू चाहिँ कुनै पनि बेला एनी टाइम ख्रीष्ट येशूमाथि विश्वास गरेर चाहिँ तिमीहरू चाहिँ म कहाँ आउन सक्छौ भन्ने कुरो चाहिँ परमेश्वरले त्यो सन्देश दिन खोज्नु भएको थियो। र त्यो पर्दा चाहिँ येशू ख्रीष्टको शरीरले च्यातिएको छ। यसकारण चाहिँ यदि हामी परमेश्वरकहाँ जाने हो भनेदेखि चाहिँ अब त्यो छेक्ने बार ख्रीष्ट येशूको शरीरबाट हटाइएको छ। यसकारण चाहिँ परमेश्वरकहाँ जानको निम्ति त्यो छेक्ने बार त्यो येशू ख्रीष्टले जुन हटाउनु भएको छ, हामी चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ हामी त्यहाँ जानुपर्छ। यसकारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोही पनि पिता कहाँ जान सक्दैन भन्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टले हामीले सिकाउनु भएको छ। यसकारण मानिसले परमेश्वरको विरुद्धमा पाप गरेदेखि मानिस परमेश्वरबाट अलग भएका थिए। त्यही भएर परमेश्वरले पहल गर्नुभएको छ। अदनको बगैँचामा परमेश्वरले आदमलाई खोज्दै आउनुभयो। आदम तँ कहाँ छस् भनी उहाँले सोध्नुभयो, किनभने आदमले परमेश्वरको विरुद्धमा पाप गरेको थियो। यसकारण प्रत्येक वर्ष उहाँले उहाँका मानिसहरूको लागि प्रायश्चितको एउटा बोका उहाँले बन्दोबस्त गरिदिनु भयो। परमेश्वरले आफ्नो पुत्र यीशुलाई यस संसारमा पठाएर के गर्नुभयो त? पहल गर्नुभयो। यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, किनभने मानिसले परमेश्वरको विरुद्धमा पाप गरेको थियो र परमेश्वरले भन्नुभएको थियो, जुन दिन तिमीहरूले त्यो रुखको फल खानेछौ त्यो दिन तिमीहरू मर्नेछौ। त्यो परमेश्वरको न्याय हो। मानिस निश्चय पनि मर्नुपर्ने थियो, तर परमेश्वरको त्यो न्यायलाई मानिसले कुनै पनि मूल्यमा पुरा गर्न सकेन। यसकारण परमेश्वर आफैले नै आफ्नो न्यायलाई शान्त गर्नको निम्ति उहाँले संसारलाई यस्तो प्रेम गर्नुभयो र उहाँले आफ्नो पुत्रलाई दिनुभयो। र उहाँको पुत्र यीशु ख्रीष्टले सारा मानव जातिको पापलाई बोकेर जाँदाखेरि परमेश्वरले क्रुसमा यीशु ख्रीष्टमाथि त्यो पापको न्याय गर्नुभएको छ। जब मुक्तिको इतिहास सिद्धियो, जति पनि मुक्ति सम्बन्धी जति पनि ऋणहरू थियो, पापको ऋण तिर्नु पर्ने थियो, जब त्यो प्रभु यीशु ख्रीष्ट क्रुसमा तिर्नुभयो तब परमेश्वर आफैले पहल गरेर मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातिदिनु भयो। अब यो चाहिँदैन भन्ने कुरो चाहिँ, किनभने यसको मूल्य तिरिसकेको छ। यसको मूल्य परमेश्वर आफैले नै आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टद्वारा तिर्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँले अब यो पर्दा चाहिँदैन, पर्दाको कुनै आवश्यकता छैन, यसलाई चाहिँ के गर्नु पर्यो त? उहाँले च्यातिदिनु भयो। यीशु ख्रीष्टको मृत्युमा पापप्रतिको सारा परमेश्वरको न्यायलाई है यीशु ख्रीष्टको मृत्युले के गरिदिनु भयो त? तृप्त गरिदिनु भयो अथवा पारिदिनु भयो। र परमेश्वरको उपस्थितिमा जान त्यो छेक्ने बार, त्यो पर्दालाई च्यात्ने काम पनि उहाँ आफैले नै पहल गर्नुभयो। परमेश्वरले मानिसलाई सृष्टि गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ उहाँसँग सङ्गति गर्नु हो, उहाँसँग सम्बन्ध राख्नु हो र उहाँको उपस्थितिमा रहनु हो। तर पापले के गरेछ त? मानिस र परमेश्वरलाई अलग गरेको छ। यसकारण उहाँलाई मध्यस्थकर्ता प्रधान पुजारीद्वारा मात्रै वर्षमा एकपल्ट चाहिँ भेट्न सक्थे, किनभने मान्छेले परमेश्वरको विरुद्धमा पाप गरेको छ। जब प्रभु येशू ख्रीष्टको मृत्यु भयो तब मन्दिरको पर्दा च्यातिएकोले मानिसको पतन भएको सबै जति पनि समस्याहरू थियो सबै उहाँले हटाइदिनु भयो। अब मानिस पतन अवस्थामा बस्नु पर्दैन, किनभने उहाँले त्यो पर्दा हटाइदिनु भएको छ। मुक्तिको इतिहासमा यो सबैभन्दा ठुलो उपलब्धि हो। यसकारण कलसीमा के लेखेको छ हेर्नुहोस् है त, राम्रोसँग हेर्नुहोस् है, कलसी 2 अध्यायको 14 र 15 पदमा उहाँले हाम्रो विरोधमा लेखिएका सबै तमसुकहरू तिनका दाबीहरू साथ ख्रीष्ट येशूको मृत्युमा उहाँले के गरिदिनु, त्यसलाई रद्द गरिदिनु भयो। उहाँले तिनलाई क्रुसमा किल्ला ठोकी नाश गर्नुभयो अनि त्यही क्रुसमा नै ख्रीष्टले आत्मिक शासक र शक्तिहरूबाट आफै हेर्नुहोस् त सर्वतन्त्र पार्नुभयो है। उहाँले तिनीहरूलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। जति पनि हाम्रो विरुद्धमा एउटा तमसुक लेखिएको थियो, जुन पाप हामीले गरेका छौँ भन्ने कुराहरू लेखिएको थियो, त्यो सब थोक उहाँले ख्रीष्ट येशूको मृत्युमा हटाइदिनु भयो, रद्द गरिदियो, त्यसलाई पुरै रूपले खतम पारिदिनु भयो। प्रभु येशू ख्रीष्टको क्रुसको मृत्युमा परमेश्वरको ठुलो विजय भएको छ। यसकारण यो ऐतिहासिक रूपमा र सांकेतिक रूपमा परमेश्वरले भन्नुभयो, अब उपरान्त मानिस र परमेश्वरको बीचमा भएको त्यो छेक्ने बार सदाको लागि हटाएको जानकारी गर्दछौँ भन्ने कुराहरू होइन। जुन पर्दा च्यातिएको छ, त्यो पर्दा च्यातैबाट चाहिँ के भएको छ त? अब मानिसलाई परमेश्वरका आउनको निम्ति कुनै पनि कुरोले रोक्ने छैन।
तिनीहरू सिधै येशू ख्रीष्ट चाहिँ अब परमेश्वर कहाँ आउन सक्नेछ भन्ने कुरो चाहिँ उहाँले खुल्लम खुल्ला बाटो खोलिदिनु भयो। परमेश्वरले मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यात्न निम्ति आफैले पहल गर्नुभयो। He took the initiative, होइन? यसमा हामीले त्रिएक परमेश्वरको प्रकाश पायौँ र प्रभु यीशु ख्रीष्टको पहिचानको प्रकाश पनि पायौँ। यीशु ख्रीष्ट को हुनुहुन्छ र त्रिएक परमेश्वर को हुनुहुन्छ भन्ने कुरो चाहिँ यो पर्दा च्याताइबाट चाहिँ हामीले थाहा पाएका छौँ। अब हामीले गुड फ्राइडेको प्रकाश के हो भन्ने हामीले प्रश्न सोध्नुपर्छ है त। हिजोको दिनको हामीले धेरै कुराहरू सिक्यौँ हिजो, थुप्रोहरू कोराको बारेमा सिक्यौँ, हामीले किल्लाको बारेमा सिक्यौँ, उहाँलाई कसरी हिर्काउँथ्यो भन्ने कुरो, मेडिकल टर्म्सहरूलाई हामीले युज गऱ्यौँ, हामीले विभिन्न शब्दहरू प्रयोग गरेर चाहिँ हामीले अध्ययन गऱ्यौँ, क्रुस कस्तो थियो भन्ने कुराहरू हिजो हामीले प्रशस्त मात्रामा हामीले अध्ययन गऱ्यौँ। तर आज हामी फरक दृष्टिकोणबाट हामी हेर्नेछौँ। गुड फ्राइडेको प्रकाश के हो त भन्ने कुराहरू हामी सोध्नेछौँ। गुड फ्राइडेको प्रकाश भनेको नै पापको कारणले स्थापना भएको त्यो छेक्ने बार, अर्थात् त्यो पर्दा, प्रभु यीशु ख्रीष्टको मृत्यु र उहाँले बगाउनु भएको रगतद्वारा त्यो सबै छेक्ने बारको अन्त्य भएको छ भन्ने कुराहरू। यो चाहिँ के हो त? गुड फ्राइडेको एउटा सन्देश हो, गुड फ्राइडेको एउटा प्रकाश हो। परमेश्वर र मानिसको बिचमा छेक्ने बार थियो, तर ख्रीष्ट येशूको मृत्युमा त्यो छेक्ने बार सदाको लागि हटाएको छ। अब मानिसलाई परमेश्वरको आउनको निम्ति कुनै पनि छेक्ने बार चाहिँदैन, अब यीशु ख्रीष्टद्वारा सिधै आउन सकिन्छ भन्ने कुराहरू। यसकारण गुड फ्राइडेको दिन शोक गर्ने होइन है। मान्छेहरू धेरैजना शोक गर्छ। प्यासन विक भनेपछि मान्छेहरूले मासु खाँदैन, माछा खाँदैन, अन्डा खाँदैन, रुएर बस्छ, प्रभु तपाईँ मेरो निम्ति रुनुभयो भनेर रुँदै बस्छ, शोक गर्छ, मान्छेसँग बोल्दैन, एक्लै बस्छ, पानी पनि खाँदैन, भात पनि खाँदैन, शोक गर्छ। तर गुड फ्राइडेको सन्देश भनेको के हो भन्दाखेरि यो शोक गर्ने होइन, यो त उत्सव मनाउने हो। किनभने जुन छेक्ने बार थियो हामीलाई परमेश्वरका जानका निम्ति, जुन बारले हामीलाई छेकेको थियो त्यो बार हटाएको छ। अब त हामी जतिखेर पनि परमेश्वरका जान सक्छौँ। पहिलाको जमानामा त्यस्तो थिएन, वर्षमा एकचोटि, त्यही पनि बाहिर बस्नु पर्थ्यो, मन्दिर बाहिर, भित्र त पुजारी मात्रै जान पाउँथ्यो, हामी जान पाउँदैन थियो। तर अब हामी सबैको निम्ति बाटो खोलिदिएको छ। यस कारण चाहिँ अब हामी रुनु पर्दैन, हामी शोक मनाउनु पर्दैन, हामी त उत्सव मनाउने हो। यो इतिहासमा आजभन्दा यो चाहिँ 2000 वर्ष अगाडि घटेको एउटा घटना हो। अनि यो घटना चाहिँ हाम्रो बाइबलमा मात्रै लेखिएको छैन, अरू इतिहासमा पनि यो घटनाहरू लेखिएको छ। अब हामी सोझै परमेश्वरको उपस्थितिमा जान सक्छौँ र यो हाम्रो निम्ति मुक्तिको इतिहासको बारेमा सोच्नु एउटा ठुलो मौका हो। हेर्नुहोस् है त, हाम्रो लागि एकदम ठुलो यो ऐतिहासिक एउटा घटना हो। यो चाहिँ हिस्टोरिकल फ्याक्ट हो, यो दन्ते कथा होइन, यो चाहिँ हिस्टोरिकल फ्याक्ट हो। बाइबलमा मात्रै लेखिएको छैन, रोम इतिहासमा पनि लेखेको छ, यहुदी इतिहासमा पनि लेखेको छ, अरू इतिहासहरूमा पनि लेखिएको छ। यसको हिस्टोरिकल फ्याक्ट हो। साल्भेसन, मुक्ति भन्ने कुरो चाहिँ यो चाहिँ वास्तविकता हो। गुड फ्राइडे हामी सबैको निम्ति महान दिन हो, किनकि यो दिन प्रभु यीशु ख्रीष्टको मृत्यु र उहाँले बगाउनु भएको रगतमा आधारित छ। अब यसको इम्प्लिकेसन के हो है, यसले के के प्रभाव पारेको छ भन्दाखेरि प्रभु यीशुको मृत्युद्वारा परमेश्वरले सर्वसाधारण मानिसहरूको निम्ति उहाँको उपस्थितिमा जानको निम्ति ढोका खोल्नु भएको छ। अब त जो पनि जान सक्छ भन्ने कुराहरू। यो प्रायश्चितको एक दिन मात्र सीमित होइन अब, तर अब सधैँको निम्ति परमेश्वरले जो पाए त्यही होस्, चाहे पढेको होस्, चाहे गरिब होस्, चाहे धनी होस्, सबै मान्छे अब चाहिँ परमेश्वरले उहाँको उपस्थितिमा जानको निम्ति सधैँको निम्ति ढोका खोलिदिनु भएको छ। प्रायश्चितको काम सिद्धिएको छ। पुरानो करारमा प्रत्येक वर्ष एउटा बोका चढाउनु पर्थ्यो र अर्को बोकालाई चाहिँ घिस्याएर चाहिँ लिएर छाउनी बाहिर फालिदिनु पर्थ्यो। तर यहाँनिर के भनेको छ, त्यो काम सकिएको छ। अब उपरान्त कुनै बलिको आवश्यकता छैन। प्रभु यीशुले सधैँको निम्ति बलिदान गरिसक्नु भएको छ। प्रायश्चितको काम सकिएको छ। अब उपरान्त कुनै अब बलिको आवश्यकता पर्दैन। अब उपरान्त मन्दिर र मानवीय पुजारी अथवा मानवले है, मानवीय जति पनि पुजारीगिरीहरू छ त्यसको नियमहरूको आवश्यकता पर्दैन। व्यवस्थामा जति विभिन्न नियमहरू थियो अब त्यो कुनै पनि आवश्यकता छैन, किनकि प्रभु यीशु ख्रीष्ट सदाको लागि हाम्रो निम्ति प्रधान पुजारी हुनुभएको छ र उहाँ पिताको दाहिने हातपट्टि हामी प्रत्येकको निम्ति अन्तर्विन्तीको प्रार्थना अथवा मध्यस्थताको प्रार्थना गर्दै हुनुहुन्छ। जस्तै पुरानो करारमा पुजारीले सबै मानिसलाई परमेश्वरसँग लिएर जान सक्दैन थियो, ऊ एक्लै मात्रै जानु पर्थ्यो। यसकारण चाहिँ उसले चाहिँ के गर्थ्यो त, आफ्नो यो एपोद भन्ने यो लुगामा चाहिँ इजरायलको 12वटा कुलको नाम लेखेर लिएर जानु पर्थ्यो र यो 12वटा कुललाई चाहिँ छातीमा लिएर चाहिँ जानु पर्थ्यो र परमेश्वरको अगाडि चाहिँ ल है मैले सबै मान्छेलाई छातीमा बोकेर लिएर आएको छु भनेर चाहिँ त्यसरी चाहिँ प्रतिनिधित्व गर्थे एकजना मान्छेले सारा इजरायललाई। तर अब हाम्रो निम्ति चाहिँ हेर्नुहोस् न, अब हाम्रो निम्ति चाहिँ त्यस्तो हुँदैन, त्यस्तो हुँदैन होइन। तर अब प्रभु यीशुले हामी सबैको नाम उहाँलाई थाहा छ। अब त्यो छातीमा लेखेर हिँडिराख्नु पर्दैन। यस कारण तपाईँ जुनै पनि बेला तपाईँ परमेश्वरको जानुहोस्, प्रभुले चिन्नुहुन्छ, राम आउनुभयो भनेर, जीवन लामा आउनुभयो भनेर। जतिखेर पनि जानुहोस् परमेश्वरले तपाईँलाई चिन्नुहुन्छ, प्रभु यीशु ख्रीष्टले तपाईँलाई चिन्नुहुन्छ। त्यति बेला चाहिँ यहाँनिर खोपेर मान्छे लेखेर जान्थे 12वटा कुलको नाम, तर अब लेख्नु पर्दैन, यीशु ख्रीष्टले तपाईँ र मलाई चिन्नुहुन्छ। अब उपरान्त कुनै मध्यस्थकर्ताको आवश्यकता पर्दैन है त। अब उपरान्त परमेश्वरका पुग्नका निम्ति विभिन्न सन्तहरूको मरियमको आवश्यकता पर्दैन। त्यो समस्या छ अहिले एकदमै ठुलो समस्या छ। अहिले यो झुटो शिक्षाको कारणले गर्दाखेरि चाहिँ एकदमै ठुलो समस्या छ। अब परमेश्वरले यिनीहरूको मान्छेको सोचाइ के छ भन्दाखेरि चाहिँ त्यो पर्दा अझै पनि हटेको छैन, त्यो पर्दा त्यहाँ छ र परमेश्वरको जान हामी सक्दैनौँ, हामी एकदमै पापी छौँ। यसकारण चाहिँ हामी जान नसक्ने भएको कारणले गर्दा चाहिँ परमेश्वरको सन्तहरूद्वारा चाहिँ हामी जानुपर्छ, यीशु ख्रीष्टको आमाद्वारा भएर जानुहुन्छ, किनभने आमाले भनेको कुरा चाहिँ छोराले सुन्छ भनेर चाहिँ अहिले मान्छेहरूले चाहिँ मरियमलाई प्रार्थना गर्न थालेको छ, सन्तहरूलाई प्रार्थना गर्न थालेको छ। किनभने तिनीहरूको सोचमा अझै के छ भन्दाखेरि त्यो पर्दा हटेको छैन। तर अहिले हामीले के पढ्यौँ भन्दाखेरि चाहिँ त्यो पर्दा सदाको निम्ति परमेश्वरले माथि टुप्पाबाट फेदसम्म उहाँले च्यातिदिनु भएको छ। ख्रिस्ट यीशु नै त्यो पर्दा हुनुहुन्थ्यो र उहाँले त्यो पर्दालाई च्यातिदिनु भएको छ। अब ख्रिस्ट यीशुद्वारा हामी परमेश्वरका सिधै जान सक्छौँ। त्यही भएर हामी चाहिँ यीशु ख्रिस्टको नाममा प्रार्थना गर्छौँ, हामी मरियमको नाममा प्रार्थना गर्दैनौँ। हामी निस्तार चाडवालाहरूसँग होसियार हुनुपर्छ। म त प्रत्येक त आज निस्तार चाडमा पो गीत गाउनु गयो होला भनिरहेको थिएँ, पत्ता लिएर फोन गरेको थिएँ है, गुरुभाइ यहाँ त निस्तार चाड आयो भनेर। तपाईँकोमा निस्तार चाड आउन सक्छ है, मरियम आउन सक्छ, विभिन्न माता आउन सक्छ, पिता आउला है, तर यीशु ख्रिस्टलाई चाहिँ पक्रेर राख्नुहोस्। मन्दिरको पर्दा है, पर्दा च्यातिनुले सबै विश्वासीहरू पुजारी भएको कुरालाई परिचय दिँदछ। पहिला पत्रुस 2:9 पदमा लेखेको छ, तिमीहरू राजकीय पुजारीहरू हो भन्ने कुराहरू। पुरानो समयमा परमेश्वर जानको निम्ति एकजना मात्रै पुजारी थियो, अब त हामी सबै पुजारी, राजकीय पुजारी, हामी कुनै पनि बेला परमेश्वरका जान सक्छौँ। एक समय एउटै मात्र प्रधान पुजारी थिए, त्यसपछि पुजारीहरूको टोली हुँदै गयो र अहिले अवस्था अब अहिले पनि यो 21औं शताब्दीको अन्तिमतिर पनि मानिस के गर्न थालेको छ त, पुजारीको लपेटा लगाएर हिँडिरहेछ, बुझिरहेछ हामी पुजारी हौँ भनेको है। यसकारण तिनीहरूलाई चाहिँ पिता भनेर सम्बोधन गर्छ, फादर भनेर। नेपालीमा पिता भन्दा अलिक सुहाउँदैन, अनि अङ्ग्रेजीमा चाहिँ फादर भनेर सम्बोधन गर्छ। यस कारण तपाईँ यस्तो व्यक्तिहरूसँग एकदम होसियार हुनुपर्छ है। एक समय एउटै मात्रै प्रधान पुजारी थिए, त्यसपछि थुप्रै पुजारीहरू हुँदै गए। तिनीहरूले परमेश्वरको उपस्थितिमा एकलौटी अधिकार गर्थे, मोनोपोली गर्थे, एकाधिकार गर्थे। तर जब परमेश्वरले त्यो पर्दालाई टुप्पादेखि फेदसम्म च्यातिदिनु भयो, अब तपाईँ र म उहाँको पुजारी भएका छौँ है। यसकारण चाहिँ हामीले चाहिँ लपेटा नै लाउनुपर्छ भनेको छैन। त्यो लपेटा लाउने चलन चाहिँ पुरानो करारमा थियो। परमेश्वरको पर्दा च्यातिनुले पर्दाको काम अब समाप्त भयो भन्ने जानकारी दिन्छ। अब पर्दाको कुनै आवश्यकता छैन। नसोच्नुहोस् त्यही भएर हाम्रो घरमा पर्दा नलगा भनेर, हो कि होइन? त्यस्तो होइन त्यो, होइन? अर्थात् तपाईँले है र मैले अब हाम्रो सोच परिवर्तन ल्याउनुपर्छ है। हाम्रो सोचमा, हाम्रो एटिट्युडहरूमा हामीले परिवर्तन ल्याउनुपर्छ। जब हामी परमेश्वरको उपस्थितिमा आउँछौँ, हामी एक किसिमको यस्तो विचार गर्छौँ कि त्यो पर्दा अझै पनि छ भनेर। यसका धेरैजना मानिसहरूले चाहिँ त्यसरी नै सोचेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको उपस्थितिमा आउने गर्छ, म पापी हुँ भनेर। यसलाई पापीहरूको लक्षण भनिन्छ है त, सिनर्स सिन्ड्रोम भन्छ। अनि त्यो चाहिँ अब हटिसकेको छ। हामी अझै पनि काहीँ न काहीँ पापी भएको लक्षण छ।
अनि हामी सोच्छौँ कि परमेश्वरले हामीलाई अझै पनि ग्रहण गर्नुभएको छैन भनेर, परमेश्वर अझै पनि पर्दा पछाडि हुनुहुन्छ भने चाहिँ सोच्छौँ। त्यही भएर विश्वासी त भयो, तर जीवनभरि पापमय जीवन चाहिँ हामी जिएका हुन्छौँ। तर हामी आफैले दोषी ठान्नुहुन्न, किनकि हाम्रो महान मध्यस्थकर्ता प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ। उहाँ क्रुसमा बलिदान भइसक्नु भएको छ। उहाँमाथि विश्वास गर्ने हरेक मानिसको पाप उहाँले क्रुसमा सिकाइसक्नु भएको छ अथवा क्षमा भइसकेको छ भन्नु खोजेको। पर्दा च्यातिनुले लुकेका कुराहरू जस्तै प्रभु यीशु ख्रीष्ट साँच्चै परमेश्वरको पुत्र हुनुहुन्छ भनी प्रकाश पारिएको छ। त्यो कुरो हामीले अघि पनि हेरिसकेका छौँ। जब प्रभु यीशु ख्रीष्ट क्रुसमा मारिनु भयो तब के भएको छ भन्दाखेरि त्यहाँका रोमी कप्तान जसको अधीनमा 100जना आर्मीहरू थिए, सिपाहीहरू थिए, त्यो व्यक्ति र उहाँसँग हुनेले यीशु ख्रीष्ट चाहिँ साँच्चै परमेश्वरको पुत्र हो भन्ने कुरो तिनीहरूले स्वीकार गरेको छ। यिनी त साँच्चै परमेश्वरको पुत्र हुन्। नयाँ करारमा रोमी कप्तानहरूले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। 10 अध्यायमा कर्नेलियसले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। 27 अध्यायमा त्यहाँनिर पनि एकदमै राम्रो भूमिका खेलेको छ। नयाँ करारको विशेष हामीले सुसमाचारको पुस्तकहरू पनि हामीले पढ्यौँ भनेदेखि चाहिँ कप्तानले यीशु ख्रीष्टलाई विश्वास गरेको छ, यीशु ख्रीष्टमाथि भरोसा गरेको छ। यसका रोमी कप्तानहरूले चाहिँ साँच्चै रूपले परमेश्वरलाई पछ्याएको थुप्रै घटनाहरू हामी पाउँछौँ। तिनीहरूले मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म च्यातिएको देखेर प्रभु यीशु ख्रीष्ट साँच्चै नै परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा चाहिँ स्वीकार गरेको छ। र अब अन्तिममा आज हामीले के सिक्यौँ त भन्दाखेरि चाहिँ हामी सबैले साँचो परमेश्वरको पुत्र हुनुहुन्छ है त, यीशु ख्रीष्ट चाहिँ साँचो परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरो चाहिँ हामीले चाहिँ स्वीकार गर्नुपर्छ, जसरी चाहिँ रोमी कप्तानले स्वीकार गरेको थियो यो घटनापछि। त्यही भएर चाहिँ गुड फ्राइडे जस्तो महान चाड, यो क्रिस्चियनहरूको सबभन्दा ठुलो चाड हो गुड फ्राइडे, र भोलिको दिन इस्टर सन्डे र क्रिसमस, यो तिनवटा चाडलाई चाहिँ कुनै पनि क्रिस्चियनहरूले चाहिँ यसलाई चाहिँ पछाडि राख्दैन। यो दिन चाहिँ एकदमै महत्त्वपूर्ण दिन हो। उनीहरू त राम्रो लुगा लगाएर चर्चमा आउँछ। यस कारण यो दिनहरूलाई कहिले पनि हामी बिर्सिनु हुँदैन। जसरी कप्तानले यीशु ख्रीष्ट साँचो परमेश्वरको पुत्र हो भन्ने कुरो उसले स्वीकार गर्यो, हामी हरेकले त्यसरी स्वीकार गर्नुपर्छ र हामी नयाँ गरी जन्मिनुपर्छ। हामी आफूले आफूलाई नवीकरण गर्नुपर्छ। दोस्रो, धेरै मानिसहरू गुड फ्राइडेको दिन दुखित हुन्छन् र पुनरुत्थानको दिन, भोलिको दिन मात्रै के हुन्छ त, खुसी हुन्छ। तर हामी त गुड फ्राइडेको दिनदेखि नै उत्सव मनाउन थाल्नुपर्छ। हाम्रो ठुलो चाड हो यो। यीशु ख्रीष्ट हाम्रो निम्ति मारिनु भयो, हाम्रो निम्ति गाडिनु भयो र तेस्रो दिनमा मृत्युलाई जितेर उहाँ सदाको निम्ति बिउतनु भएको छ। रित्तो चिहान हामी क्रिस्चियन विश्वासको सबभन्दा ठुलो गौरव हो। यसकारण हामीले पुनरुत्थानको दिन मात्रै नाच्ने होइन, भोलि सबैजना नाचिरहेको हुन्छ, तर नचाइ चाहिँ कहाँबाट सुरु हुन्छ? पर्दा च्यातिएको समयदेखि नै। किनभने अब हामी सिधै परमेश्वर कहाँ चाहिँ दौडेर जान सक्छौँ। सबै पापको ज्याला तिरिसकेको छ, अब उपरान्त कुनै पनि प्रायश्चित र बलिको आवश्यकता छैन। यसकारण अब हामी चाहिँ विभिन्न मन्दिरहरू तीर्थयात्रामा धाउनु पर्दैन। अहिले मान्छेहरू चाहिँ क्रिस्चियनहरू पनि यरुसलेममा तीर्थ धाउन थालेको छ, अनि त्यहाँबाट गएर चाहिँ उल्टा उल्टा सिकेर आउँछ है। अब हाम्रो तीर्थयात्रा हामी आवश्यकता छैन। परमेश्वर र मानिसको बिचमा छेक्ने बार त्यो पर्दा हटाइएको छ र अब हामीलाई परमेश्वरका जान बाटो सधैँको निम्ति खुल्ला भएको छ। अब हामी विश्वासी भए तापनि हामी थुप्रै हामीमा कमी कमजोरीहरू छ, तर जसरी हाम्रो अगाडि रोमी कप्तान एक नमुना भएको छ, त्यसरी नै हामीले पनि प्रभु यीशु ख्रीष्टलाई उहाँ चाहिँ हाम्रो निम्ति मारिनु भएको हो, गाडिनु भएको हो र तेस्रो दिनमा उहाँ सदाको निम्ति पुनरुत्थान हुनुभएको भन्ने कुरो चाहिँ हामीले स्वीकार गर्नुपर्छ। आउनुहोस्, हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी एकछिन हामी आफूलाई सोच्नेछौँ।